नमस्ते, दैनिक टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईँलाई भरपुर अपडेट गराउने क्रममा अहिले भने नयाँ शिक्षा मन्त्रीको आगमनसहित पुरानो शिक्षा मन्त्रीले गरेको कामप्रतिको वितृष्णा खुलेर बाहिरिएको छ, जुन तपाईहरूलाई थाहा छ। शिक्षक सरूवा निर्देशिका 2081 अघिल्लो शिक्षा मन्त्री सुमना श्रेष्ठले कार्यान्वयनमा ल्याएकी थिइन्। त्यसैलाई अब यो कार्यान्वयन हुन हुँदैन भनेर विद्यालय व्यवस्थापन समिति महासङ्घ नै लागिरहेको छ, जुन जस्ताको तस्तै यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ।
निवर्तमान शिक्षा मन्त्री सुमना श्रेष्ठले जारी गरेको शिक्षक सरूवा निर्देशिका खारेज गर्न माग गरिएको छ। सामुदायिक समिति महासङ्घ नेपालले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेको शिक्षक सरूवा सम्बन्धी निर्देशिका खारेज गर्न माग गरेको छ। नवनियुक्त मन्त्री विद्या भट्टराईलाई ज्ञापनपत्र बुझाउँदै महासङ्घले यसअघिको शिक्षा मन्त्री सुमना श्रेष्ठले जारी गरेको निर्देशिका खारेज गर्न माग गरेको हो। महासङ्घले उक्त निर्देशिका खारेज गर्नुपर्ने वा नगरेको खण्डमा शिक्षक सरूवा सहमतिको लागि राष्ट्रिय मापदण्ड तयार गरी संशोधन गर्नुपर्ने माग गरेको हो। निवर्तमान शिक्षा मन्त्री श्रेष्ठले शिक्षक सरूवा सम्बन्धी निर्देशिका 2081 जारी गर्दै शिक्षकको सरूवाको लागि विद्यालय व्यवस्थापन समितिको सहमति नचाहिने प्रावधान ल्याएकी थिइन्। महासङ्घले सुरुदेखि नै उक्त प्रावधानको विरोध गर्दै आएको थियो, तर श्रेष्ठले शिक्षकको सरूवाका लागि विद्यालयका प्रधानाध्यापकलाई जिम्मेवारी बनाएको दावी गर्दै आएकी थिइन्। प्रधानाध्यापक विद्यालय व्यवस्थापन समितिप्रति नै उत्तरदायी हुने उनको तर्क थियो। सामुदायिक विद्यालयलाई कमजोर बनाउने उद्देश्यका साथ समुदाय र अभिभावकको जिम्मेवारी र समितिबाट विद्यालय टाढा बनाउन भएका निर्णय निर्देशिकाहरू बदर गर्न समेत माग गरेको छ। शिक्षाको सुधारका लागि भन्दै देशभरका करिब 27,000 विद्यालय व्यवस्थापन समितिहरूको तर्फबाट ध्यानाकर्षण गराइएको छ। महासङ्घले संसदमा प्रक्रियामा रहेको विद्यालय शिक्षा सम्बन्धी विधेयकलाई अभिभावक मैत्री, समुदाय मैत्री बनाउँदै विद्यालय सञ्चालन र व्यवस्थापनमा अभिभावकको आधिकारिक प्रतिनिधि समितिलाई थप जिम्मेवार र जवाबदेही बनाउने कानुनी प्रावधान गरी तत्कालै संसदबाट पारित गर्नुपर्ने समेत माग गरेको हो।
हजुर, आजको यो महत्त्वपूर्ण भिडियोपछि तपाईँको मनमा कुनै प्रकारको क्वारी जन्मेको छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। सधैँ टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको लाइसेन्सको नयाँ क्लास लिन चाहनुहुन्छ भने आज बेलुका 8 बजे लाइभ आउँदैछु, सबैजना जोडिन सक्नुहुन्छ। म आउनेछु फेरि जोस र जागरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विजय।